Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
पश्चिम बंगालका सबै विद्यालयमा वन्दे मातरम् अनिवार्य। कलकत्ता हाईकोर्ट परिसरमा हंगामा, ममता बनर्जी विरुद्ध नाराबाजी। जीटीए क्षेत्रमा भइरहेको एकपछि अर्को कथित घोटाला विरुद्ध उच्च स्तरीय जाँचको माग गर्दै गोर्खा जनमुक्ति मोर्चाका सचिव रोशन गिरीले बुझाए ज्ञापन।
अब समाचार विस्तारमा।
पश्चिम बंगालका सबै विद्यालयमा वन्दे मातरम् अनिवार्य। पश्चिम बंगाल सरकारद्वारा राज्यका सबै सरकारी विद्यालयमा अबदेखि बिहानको प्रार्थनामा वन्दे मातरम् गाउन अनिवार्य गरिएको भएको छ। मुख्यमन्त्रीले यस निर्णयलाई ऐतिहासिक कदम बताउँदै शिक्षा विभागलाई आवश्यक निर्देशन जारी गर्न आग्रह गरेका छन्। शिक्षा विभागले यसबारे जिल्लाहरूलाई प्रारम्भिक सूचना पठाइसकेको छ भने आधिकारिक आदेश चाँडै जारी गरिने बताएको छ। निर्णयलाई केही राजनैतिक संगठनहरूले स्वागत गरेका छन् भने राज्यमा यसलाई लिएर राजनैतिक बहस पनि तीव्र बनेको छ।
ভাবিত নই। আর আমি নবান্নতে যাব, সব বিদ্যালয়ে বন্দে মাতরম সোমবার থেকে গিয়ে বিদ্যালয় শুরু করতে হবে, সেই নোটিশটা জারি।
कलकत्ता हाईकोर्ट परिसरमा पूर्व मुख्यमन्त्री ममता बनर्जी पुगेपछि तनावपूर्ण अवस्था सृजना भएको थियो। प्रदर्शनकारीहरूले चोर चोर तथा जय श्री रामका नारा लगाउँदै विरोध जनाएका थिए। पूर्व मुख्यमन्त्री काफिलाबाट बाहिरिने बित्तिकै कडा विरोध सामना गर्नु परेपछि सुरक्षाकर्मीहरूले उनलाई तत्काल सुरक्षित रूपमा भवनभित्र प्रवेश गरेका थिए। घटनापछि सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ। अल इन्डिया तृणमूल काङ्ग्रेसले यसलाई षड्यन्त्र भनेको छ भने विपक्षी दलहरूले यसलाई जनताका आक्रोशको रूपमा व्याख्या गरेका छन्। जीटीए क्षेत्रमा भइरहेको एकपछि अर्को कथित घोटाला विरुद्ध उच्च स्तरीय जाँचको माग गर्दै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय प्रतिनिधि टोलीले मुख्य सचिवलाई ज्ञापन सुम्पेको छ। शिक्षा, प्रधानमन्त्री आवास योजना, हर घर जल, अमृत जल योजना, खाद्य आपूर्ति लगायत भारत ब्रान्ड चाना दाल जस्तो करोडौं रुपियाँको वित्तीय घोटाला अनि अवैध क्रियाकलापमाथि तत्काल प्रशासनिक हस्तक्षेप, आवश्यक कार्यवाही अनि उच्च स्तरीय जाँच समितिद्वारा पारदर्शी ढङ्गमा छानबिन गर्नुपर्ने माग गरिएको दलीय महासचिव रोशन गिरीले जनाएका छन्। मुख्य सचिव सोमा प्रवीणको अनुपस्थितिमा जीटीए सचिव सुदेन भुटियासित सम्पन्न 6 सदस्यीय टोली गोजमुमोको टोलीको भेटवार्ता र मागबारे 7 दिनपछि फेरि फलोअप गरिने गिरीले थप जनाएका छन्।
त्यसको एक्सनको लागि बुझाएको छौँ। र नम्बर वानमा एडुकेसन सेक्टरमा, अब एडुकेसन सेक्टरमा विदाउट एसएससी टिचर्स रिक्रुटमेन्ट भएकै हो है। र त्यहाँदेखिको fake TET teachers eligibility test 2021मा 14th of फेब्रुअरीमा यहाँनिर भएको थियो। त्यति बेला पार्थ च्याटर्जी एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो। क्यालकाटामा म, डाक्टर भुजेल र प्रकाश गुरुङ थियो। त्यति बेला सोद्धाखेरि उहाँले टेट हामीले कुनै प्रकारको एप्रुभल दिएको छैनौँ र यो जुन चाहिँ टेट हुँदैछ this is a fake TET भनेको। हामीले यहाँ जनतालाई बुझाउने कोसिस गर्यो, बुझेन। आज 14,000 टेट परीक्षार्थीहरूको भविष्य डामाडोल छ। त्यहाँ पनि म्यासिभ करप्सन भएको छ, फर्मको पैसा उठाएको छ, तर।
अहिलेको बढ्दो पर्यटक आगमन साथै ट्राफिक समस्यालाई केन्द्र गरेर गोजमुमोले चौरस्ता परिसरमा विजय उत्सव मनाउने दलीय अध्यक्ष विमल गुरुङले जनाएका छन्। फलस्वरूप उपरोक्त समस्या अनि जन असुविधालाई ध्यानमा राख्दै शनिबार 16 मई दार्जिलिङ रेलवे स्टेसन अनि कचहरी क्षेत्रबाट आरम्भ गरिने भनिएको विजय जुलुस स्थगित गरेर केवल विजय उत्सव मनाइने भनिएको छ। गोर्खा जनमुक्ति मोर्चाको तत्वावधानमा हुने उक्त कार्यक्रममा गठबन्धन दलका नेतृत्वहरूलाई पनि स्वागत गरिने बताउँदै उनले पहाडको ट्राफिकलाई व्यवस्थित गर्न घुम क्षेत्रमा ठूलो गाडीहरूको पार्किङ प्लाजा निर्माण गर्ने आवश्यकतामाथि जोड दिएका छन्। भाजपा जिल्ला समिति अध्यक्ष सञ्जीव लामाको बयान र गोर्खाल्यान्डमाथि एक प्रश्नको जवाबमा गुरुङले राष्ट्रिय सुरक्षालाई ध्यानमा राख्दै पहाड तराई डुवर्सको लागि सबैभन्दा उत्तम संवैधानिक व्यवस्था गठनमाथि काम गरेर जाने प्रश्न गराएका छन्।
बाट सुरु गर्नेवाला थियौँ। तर यो प्रोग्राम चाहिँ हामीले कसो गर्यौँ भने अलिकति चेन्ज गरेर, किन यो चिजलाई अलिकति हामीले अहिलेको ट्राफिक व्यवस्थालाई याद गरेर यसलाई चाहिँ हामीले डाइरेक्ट नै चौरस्तामा भेला हुने, बुझ्यो नि। बाटोबाट हामीले जुलुस नगरिकन, यो जुलुस गर्दाखेरि धेरै कुरोहरू गाडी घोडालाई असुविधा हुन्छ, दुख बिमारले अशान्ति हुन्छ, असुविधा हुन्छ, बिजनेसमा असर पर्छ। त्यसले गर्दा चाहिँ हामीले यो चिजलाई चाहिँ डाइरेक्ट हाम्रो मान्छेहरू चाहिँ जति पनि माथिल्लो बाटोबाट गएर है सिधै माथि चौरस्ताको छेउमा के अरे भानु भवनको अगाडि त्यहाँनिर हामी हारेर सिधै हामी चौरस्तामा गएर विजय उत्सव चाहिँ हामी त्यसरी मनाउने। तर हामीले चौरस्तादेखिको जुलुस गरेर यता रेलवे स्टेसनबाट जुलुस गरेर भन्ने कुरो चाहिँ अहिले हामीले त्यसलाई चाहिँ।
सिक्किम सरकारले इन्धन बचत र जिम्मेवार शासनलाई प्राथमिकता दिँदै अस्थायी मितव्ययित उपायहरू लागू गर्ने घोषणा गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीको अपिललाई ध्यानमा राख्दै आफ्नो आधिकारिक गाडी काफिलामा 50% कटौती गर्ने घोषणा गरेका छन्। सरकारले मन्त्री र विधायकहरूलाई उपलब्ध गराइने सवारी साधनको इन्धन खपतमा 20% कटौती गर्ने, विभागहरूमा पुल गाडी सेवा लागू गर्ने, भर्चुअल बैठकलाई प्राथमिकता दिने तथा आवश्यक बाहेक सरकारी गाडीको प्रयोगमा रोक लगाउने निर्णय गरेको छ। यसको साथै वर्क फ्रम होम, सरकारी कर्मचारीको अनावश्यक यात्रा नियन्त्रण, सप्ताहन्तमा सरकार गाडी नचलाउने तथा जिल्लाभर इड इभेन्ट्स सवारी नियम लागू गरिने बताएको छ। आपतकालीन सेवाहरू भने यी नियमबाट मुक्त रहने बताइएको छ। जीटीए कार्यपाल अनित थापाले लोकतान्त्रिक सङ्घर्षमा सर्वसाधारण नागरिकले दुःख पाउनु नहुने बताएका छन्। उनले नेताहरूको व्यक्तिगत इगोको कारण जनताले समस्या भोग्नु नहुने उल्लेख गर्दै उनले राज्यमा भर्खरै सरकार गठन भएको र पूर्ण मन्त्री परिषद अझै नबनेको भन्दै समयको माग अनुसार सरकारले काम गर्ने बताए। साथै सत्ता परिवर्तनसँगै राजनैतिक नियुक्तिहरूमा परिवर्तन आउनु स्वाभाविक प्रक्रिया भएको उनको भनाइरहेको छ। अनित थापाले राजनीतिमा एक दलबाट अर्को दलमा जानु राजनीतिक संस्कारकै सामान्य हिस्सा भएको पनि बताए। उनले यसअघि एमएलए चुनाव हार्दा समेत जीटीएलाई कुनै असुविधा नभएको स्मरण गराउँदै आगामी चुनावको लागि अझै समय रहेको र हालसम्म जीटीएमा कुनै समस्या नदेखिएको दावी गरेका छन्।
एकतर्फ जीटीएको चिफ तपाईँ हुनुहुन्छ, अर्कोतर्फ बीजीपीएम पार्टीका प्रेसिडेन्ट पनि हुनुहुन्छ। एउटा बजारमा रुमर छ कि इन फ्युचर ऐसे कोही पोसिबिलिटी छ जो बीजीपीएम पार्टी कोही नेसनल पार्टीसँग मर्ज हुँदैछ, यस्तो कोही?
अब हेर्नुहोस्, अहिलेसम्म त्यस्तो हामीले के सोच बनाएको छैनौँ र समयको माग के हुन्छ त्यो समयले नै बताउँछ।
जुन चाहिँ नोटिफिकेसनहरू आउँदैछ त्यसले जीटीएलाई असर परेको छ कि परेको छैन?
अब हेर्नुहोस्, जीटीए हाम्रो एउटा जे भए पनि अटोनोमी हो, अटोनोमी बडी हो। अनि त्यो नोटिफिकेसनमा त्यस्तो गभर्मेन्टले ड्यामेजिङ नोटिफिकेसन के निकालेको छ भने एउटा गभर्मेन्ट एउटा चेन्ज हुँदाखेरि डेफिनेटली अब कतिवटा त्यस्तो खालको उनीहरूको आफ्नो जुन पोलिटिकल अपोइन्टमेन्टहरू हो, फेरि अब यो गभर्मेन्टले फेरि उनीहरूको अपोइन्टमेन्ट हाल्छ। त्यो त एउटा गभर्मेन्ट प्रक्रिया चेन्ज हुँदाखेरि अर्को गभर्मेन्ट आउँदाखेरि अर्को गभर्मेन्टले त्यो प्रक्रियामा उनीहरूले फेरि आफ्नो मान्छे हाल्छ।
सिलिगुडीको सेवक रोड स्थित मौर्य भवनमा लघु उद्योग भारती उत्तर बंगालको नयाँ कार्यालय उद्घाटन गरिएको छ। उक्त कार्यालयले सिलिगुडी, दार्जिलिङ पहाड, तराई, डुवर्स तथा उत्तर बंगाल क्षेत्रमा साना उद्योग, स्टार्टअप र युवा उद्यमीहरूलाई सहयोग पुर्याउने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीको आत्मनिर्भर भारत अभियानलाई अघि बढाउन यो कार्यकालले महत्त्वपूर्ण भूमिका खेल्ने बताएको छ। साथै कार्यालयलाई उद्यमी सहायता केन्द्र, नेटवर्किङ स्पेस र एमएसएमई सशक्तिकरण केन्द्रको रूपमा विकास गरिने जनाएको छ।
ये कार्यालय उद्घाटन के लिए लघु उद्योग भारती और विशेष करके नॉर्थ बंगाल यूनिट को मैं बधाई देता हूँ, यहाँ के सभी पदाधिकारियों को बधाई देता हूँ कि एक भव्य बड़ा कार्यालय लघु उद्योग भारती का यहाँ पे सिलीगुड़ी में खुला है। लघु उद्योग भारती लगभग देश भर में 600 से ज़्यादा जिलों में उनके यूनिट्स हैं, 66,000 से ज़्यादा एक्टिव मेंबर हैं। लघु उद्योग भारती विशेष करके जो उद्यमी है, जो व्यापारी वर्ग है, एमएसएमई है, स्मॉल इंडस्ट्री है, उनकी उत्थान के लिए उनकी जो समस्या है उसको सरकार तक पहुंचा करके व्यापार करने में सुगमता आए और सरलता आए, इसके लिए वर्षों से प्रयास कर रही है। और लघु उद्योग भारती नॉर्थ बंगाल, सिलीगुड़ी, दार्जिलिंग का यूनिट भी बहुत एक्टिवली, चाहे वो चाय बगान से रिलेटेड हो, चाहे अन्य इंडस्ट्री से रिलेटेड हो, विषय वस्तु को लेकर के वो सक्रिय रहे हैं। और लघु उद्योग भारती का ये कार्यालय खुलने के माध्यम से आने वाले समय में हमारे यहाँ उद्योग धंधा बढ़ेगा। अल्टीमेटली इसका जो बेनिफिशियरीज होगा हमारा इस क्षेत्र का रहने वाला युवा साथी होगा।
भारतका राष्ट्रपति सिक्किम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। उक्त समारोहमा सन् 2023, 24 र 25 ब्याचका विद्यार्थीहरूलाई उपाधि प्रदान गरिनेछ। विश्वविद्यालयका लागि यो एक महत्त्वपूर्ण शैक्षिक कार्यक्रम हुने अपेक्षा गरिएको छ, जहाँ विभिन्न संकायका स्नातक विद्यार्थीहरूको उपलब्धिलाई सम्मान गरिनेछ। प्रतिष्ठित समारोहको लागि विश्वविद्यालय प्रशासनले आवश्यक तयारी तीव्र बनाएको छ। कार्यक्रममा विशिष्ट अतिथि, प्राध्यापक, विद्यार्थी तथा अभिभावकहरूको उल्लेखनीय उपस्थिति रहने सम्भावना रहेको बताइएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा। वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सांसद राजु विष्टले उत्तर बंगालमा अवैध निर्माण र अतिक्रमण विरुद्ध कडा कारवाही हुने संकेत दिएका छन्। पत्रकारहरूसँग कुराकानी गर्दै उनले अवैध संरचना हटाउन उत्तर प्रदेशबाट करिब 2 दर्जन बुलडोजरको अग्रिम अर्डर दिइसकेको बताएका छन्। उनले प्रशासनिक नियम उल्लङ्घन गरेर बनाएको भवन तथा सरकारी जमिन अतिक्रमणमाथि अब कुनै ढिलाइ नगरी कानुनी दायराभित्र रहेर कडा कदम चाल्ने स्पष्ट पारे। विष्टको बयानपछि राजनीतिक वृत्तिमा तीव्र प्रतिक्रिया देखिएको छ। विपक्षी दलहरूले यसलाई बुलडोजर राजनीति भन्दै आलोचना गरेका छन् भने भारतीय जनता पार्टीले अवैध अतिक्रमण रोक्न यस्तो कदम आवश्यक रहेको जनाएको छ।
एक बार फिर मैं स्वागत करता हूं। जैसा कि आप सब जानते हैं कि मैं इस समय सिलीगुड़ी एसडीओ ऑफिस में खड़ा हूं और अभी अभी करीब 1.25 घंटे तक लंबी चर्चा दार्जिलिंग के हमारे डीएम, दार्जिलिंग की हमारी एसपी और साथ ही सिलीगुड़ी के हमारे कमिश्नर साहब, उनके साथ जो है कुछ प्रशासनिक और कुछ लॉ एंड ऑर्डर से रिलेटेड और शहर के लिए और बेहतरी क्या की जा सकती, इन सब विषयों के ऊपर में बहुत लंबी चर्चा हुई। और मुझे ये भी लग रहा था कि अभी चुनाव हुआ है और नई सरकार बनी है, पब्लिक को भी ये लगना चाहिए कि नई।
चुनावपछिको परिवर्तित राजनैतिक परिस्थिति र गोर्खा मुद्दाबारे दार्जिलिङमा सुभाषवादी गोजमुमोको समीक्षा सभा सम्पन्न भयो। बैठकपछि मिडिया सम्बोधन गर्दै दलीय संयोजक भानु लामाले यसचोटि 5 जना गोर्खा विधायकहरूको निर्वाचनलाई इतिहास दोहोरिएको बताउँदै उनले भने 1946 साल दार्जिलिङ पहाडलाई चिफ कमिश्नर प्रोभिन्स प्रदान गर्दा जस्तो भूल गर्न नहुने आग्रह गरे। कुराकानी अवधि उनले गृहमन्त्री अमित शाहको अडानलाई अघि राख्दै राज्यभित्रको शक्तिशाली व्यवस्था केवल छैटौं अनुसूची हुने ठोकुवा गरे भने यो मुद्दाको माग लिएर नवगठित भाजपाको राज्य सरकारलाई पत्राचार गर्ने बताएका छन्।
2026को इलेक्सन र 21को इलेक्सन, 26मा इलेक्सन, सत्ता परिवर्तन भयो बङ्गालमा, स्टेट गभर्मेन्ट चेन्ज भयो र त्यो विषय लिएर चाहिँ अन्त दार्जिलिङको चाहिँ फ्युचर के हुन्छ, अब हाम्रो पोलिटिकल इस्युको चाहिँ के हुन्छ, यसलाई चाहिँ कसो गर्नुपर्ने, के हुनुपर्ने, त्यस विषयमा हामीले सरसल्लाह गरेको। र अब हामीले हेर्दाखेरि चाहिँ यहाँ डिस्कस गऱ्यौँ र हामीले यसो बुझ्यौँ। अब कार्ल मार्क्सले भनेको जस्तो नि, the history repeats itself भन्ने जस्तो चाहिँ नहोस्, किनभने जुन चाहिँ किसिमले दार्जिलिङमा पोलिटिकल सिनेरियो चेन्ज भयो, यो एकदम अनएक्सपेक्टेड भएको छ। मतलब दार्जिलिङमा होइन, यो अब नेसनदेखि लिएर स्टेटभरिमा नै हाम्रो लागि चाहिँ अरू जित्ने पार्टीलाई, कन्टेस्ट गर्ने पार्टीलाई, इलेक्सन हार्ने पार्टीलाई के भयो कसो भयो हामीलाई थाहा छैन। तर हामी जुन चाहिँ हामी चाहिँ जिएनएलएफएस, हामी चाहिँ we are very much concern with the political issue. अब जाति र माटोको मात्रै हामी चाहिँ।
विधानसभा चुनावमा भारतीय जनता पार्टीको जितसितै गठबन्धनमा रहेका गोर्खा जनमुक्ति मोर्चाले पहाडमा आफ्नो सांगठनिक तीव्र पारेर लगेको छ। यसको साथै विभिन्न पार्टीहरू छोडेर साथै पूर्व पदाधिकारीहरू पुनः सक्रिय रूपमा अघि आइरहेका छन्। यसै क्रममा तीनधारे महानदी समष्टिको घैयाबारीमा गोजमुमोका पुराना पदाधिकारीहरू पार्टीमा फर्किन थालेका छन्। पार्टीमा फर्किने क्रममा गोजमुमोको घैयाबारी संयोजक दीप सन्यासीको नेतृत्वमा घैयाबारीको बुथ नम्बर 257बाट गोजमुमो घैयाबारी खण्ड समितिको पूर्व सभापति मणिकुमार छेत्री, पूर्व सचिव राजेन खाती लगायत जम्मा 5 घर गोजमुमो फर्किएको जानकारी प्राप्त भएको छ। त्यसरी नै सिलिम हिल 254 बुथबाट देवपाल लामाको अगुवाईमा 20 घर परिवारहरू गोजमुमोमा फर्किएका छन्। यस अवसरमा संयोजक दीप सन्यासी, युवा मोर्चाबाट शैलेन्द्र लोहार, सुरज गतराज, नारी मोर्चाकी नेतृत्व अञ्जली लामा, अनु राई लगायत अन्य पदाधिकारीहरू पनि उपस्थित रहेका थिए। बिजनबारी भेगका विद्यालयहरूमा उच्च माध्यमिकको नतिजा सन्तोषजनक। बिजनबारी क्षेत्रका विद्यालयहरूको 12औंको बोर्ड परीक्षाको नतिजा यसपटक सन्तोषजनक भएको थाहा लागेको छ भने प्राय जसो विद्यालयहरू नतिजा 100% रहेको विद्यालय पक्षले जनाएको छ। प्राप्त जानकारी अनुसार क्षेत्रकै सबैभन्दा पुरानो विद्यालय विद्यासागर उच्चतर माध्यमिक विद्यालयका सम्पूर्ण विद्यार्थीहरू उत्कृष्ट अङ्कसहित पास भएका छन्, जसमा 4 जना प्रथम, 29 जना दोस्रो तथा 14 जना तेस्रो दर्जामा उत्तीर्ण भएको विद्यालय पक्षले जानकारी गराएका छन्। यस्तै अगमसिंह गिरी उच्चतर माध्यमिक विद्यालयका सुमिरन शर्माले 90.6% अङ्क ल्याउँदै आफ्नो व्यक्तिगत उपलब्धिसँगै विद्यालयको नाम उच्च पारेका छन् भने उनको सहपाठीहरू पनि उत्कृष्ट अङ्कसहित उत्तीर्ण भएको बताएको छ। अर्कोतिर रेलिङ उच्चतर माध्यमिक विद्यालय रेलिङका सम्पूर्ण विद्यार्थीहरूले उत्कृष्ट अङ्कको साथमा सफलतापूर्वक उच्चतर माध्यमिक परीक्षा पार गरेको बताएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले हालै सम्पन्न विधानसभा चुनावमा पार्टीका उम्मेद्वारहरूलाई समर्थन गर्ने मतदानप्रति आभार व्यक्त गरेका छन्। पार्टीका केन्द्रीय कार्यकर्ता तथा दार्जिलिङ नगरपालिकाका पूर्व चेयरम्यान एवं वर्तमान नवनिर्वाचित नगर पार्षद रितेश पोर्तेल र पार्टी केन्द्रीय कार्यकर्ता तथा नवनिर्वाचित नगर पार्षद गोपाल परियारले संयुक्त रूपमा वक्तव्य जारी गर्दै पहाड र तराई क्षेत्रका मतदाताले पार्टीमाथि देखाएको भरोसाप्रति कृतज्ञता व्यक्त गरेका छन्। उनीहरूले विधानसभा चुनावमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जिलिङ पहाडका तिनैवटा आसनसँगै तराई क्षेत्रका आसनहरूमा पनि उम्मेद्वार खडा गरेको उल्लेख गर्दै क्षेत्रीयवादको रक्षा गर्ने उद्देश्यले पार्टी चुनावी मैदानमा उत्रिएको बताएका छन्।
हामीलाई विश्वास छ, तपाईँहरूले ठुलो विश्वासले हामीलाई मत खसाल्नुभयो। क्षेत्रीयतावाद बचाउनुको निम्ति, पहाड बचाउनुको निम्ति, क्षेत्रीयता बचाउनुको निम्ति तपाईँले यो मत खसाल्नु भएको हो। श्रीमान अजय एडवर्ड्सको भिजनलाई हेरेर उहाँ एकजना भिजनरी लिडर हुनुहुन्छ भनेर उहाँलाई तपाईँले रुचाएर यो मत खसाल्नु भएको हो। यदि पहाडमा कोही नेता बाँचेको छ भने पहाडलाई जोगाउने श्रीमान अजय एडवर्ड्स मात्र हुनुहुन्छ भनेर तपाईँले यो विश्वासमा मत खसाल्नु भएको हो र तपाईँहरूको यो उच्चभन्दा उच्च।
आगामी 17 मेको दिन महाविद्या रक्षा सूत्रक वाचन महायज्ञ कालेबुङ शक्ति थानमा सम्पन्न हुने भएकोले सम्पूर्ण भक्तजनलाई उपस्थित भइदिन विकी छेत्रीले आह्वान गरेका छन्। यसरी नै मन्दिर सञ्चालन अस्थायी समितिबाट ओम प्रकाश शर्माले मन्दिरलाई व्यवस्थित गर्ने सबैको सहयोगको आवश्यकता रहेको बताएका छन्।
सबैजनालाई है आज धेरै खुसी लाग्यो। अब मन्दिर खोल्दाखेरि धेरै सङ्कटहरू हामीलाई आइलागेको थियो है। कालिम्पोङ केयरमा धेरै कोसिस गर्नुभएको थियो र त्यो टाइम अब सकेर अब नयाँ जति पनि अहिले पूजा गर्नु आउनु हुँदैछ, हामी त अब अहिले एकदम खुसीले हामी एकदमै धेरै खुसी छौँ कि अब यसरी नै जुट्दै जाओस् भक्तजनहरू है। अनि मन्दिरको कस्तो स्थिति थियो र कस्तो।
गोर्खा हाटका संस्थापक नरेन्द्र तामाङ अनि टिम आज धेरै वर्षपछि कालेबुङको बिहिबारे हाट बजार पुगे, जहाँ उनलाई हटुवाहरूले स्वागत गरे। खुसी व्यक्त गर्दै तामाङले अब उपरान्त उक्त हाट व्यवस्थित रूपमा राम्रो भएर जाने मानिसहरूलाई आश्वस्त गराएका छन्।
पाबन्दी नै थियो। यहाँ हामी आयो भने झगडा हुने है, टेन्सन हुने एउटा सिचुएसन थियो। तर अब माहौल बदलेको छ, परिवर्तन भइसके पश्चात चाहिँ अब हामी आउनु सक्ने भयो। त्यही कारणले यसो घुम्नु आएको हो म खास, आज अरू केही पनि छैन, घुम्नु आएको, यसो दोकानेहरूलाई भेटघाट गरेर है, उहाँहरूको के कसो छ त्यसको बुझ्नुलाई हामी यहाँ आएका छौँ। र।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।